नमस्कार, कार्यक्रम जनता हेल्थमा यहाँलाई स्वागत छ। म अस्मिता रिजाल। कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रसँग जोडिएका विविध विषयमा चर्चा गर्दै आएका छौँ।
सिभिल अस्पतालले प्रभु पे मोबाइल वालेट मार्फत ओपीडी टिकट काट्ने व्यवस्था बुधबारबाट सुरु गरेको छ। अस्पतालमा हरेक दिन टिकटका लागि सर्वसाधारणको घुइँचो लाग्ने गर्दछ। सर्वसाधारणको समस्या समाधान गर्न अनलाइन टिकटिङको सुरुवात गरिएको अस्पतालले जनाएको छ। यो सँगै अनलाइन टिकटिङ सुरु गर्ने सिभिल अस्पताल पहिलो बनेको छ। अस्पतालले हाललाई जनरल ओपीडी र पेइङ क्लिनिकतर्फ टिकट काट्न मिल्ने व्यवस्था गरेको हो। हाल अनलाइन टिकटिङको लागि अस्पतालले 10% टिकट खुल्ला गरेको छ। साथै एप प्रयोग गर्न नआउनेको लागि अस्पतालमा नियमित टिकट काउन्टर पनि खुल्ला गरिने जनाइएको छ। नेपाली महिला कामदारहरूले सामाजिक सुरक्षा तथा आवश्यक स्वास्थ्य सेवाहरूमा पहुँच नपाएको एक अध्ययन प्रतिवेदनले देखाएको छ। राष्ट्रिय महिला आयोगले गत शुक्रबार सार्वजनिक गरेको दोस्रो विश्वव्यापी स्वास्थ्य 50-50 प्रतिवेदनमा स्वास्थ्य र सामाजिक सुरक्षाको क्षेत्रमा महिलाको पहुँच नरहेको उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार स्वास्थ्य क्षेत्रमा सक्रिय रहेका विश्वका शीर्ष संगठनहरूमध्ये थोरैले मात्र आफ्ना कर्मचारीहरूका लागि लैङ्गिक समानता प्रत्याभूत गरेको छ। रूपन्देहीको बुटोल स्थित कृषि थोक बजार केन्द्रमा केरा पकाउनका लागि सबलाई सड्न नदिने रसायन प्रयोग गरिएको भेटिएको छ। काँचो केरालाई पकाउनका लागि व्यवसायीहरूले क्याल्सियम कार्बोनेट नामको विषादी केरामा राखेको भेटिएको हो। प्रदेश नम्बर 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गरेको अनुगमनमा बजारमा रहेको शिव भोले फ्रुटमा क्याल्सियम कार्बोनेट र इथोपेन विषादी भेटिएको छ। विषादीलाई थप परीक्षणका लागि सिलबन्दी गरिएको छ। यसैबीच सुनसरीका पहाडी जिल्लासँगै धरानको पानबारी, ठिङ्गाबारी, विष्णुपादुका लगायत क्षेत्रमा उत्पादन भएको हरियो सागसब्जीमा विषादी प्रयोग बारेको प्रतिवेदन सार्वजनिक भएको छ। Forum for Health Research and डेभलपमेन्टले विश्वकै उत्कृष्ट विषादी परीक्षण गर्ने प्रविधिबाट नमुना जाँच गरिएको प्रतिवेदनले त्यस क्षेत्रमा उत्पादित हरिया सागसब्जीमा विषादी नभएको जनाएको छ। धरान उपमहानगरपालिकाले हिउँदे उत्पादनको तरकारीको विषादी परीक्षण गरिए जस्तै जानकारी दिँदै आगामी दिनमा बर्खायामको उत्पादन पनि परीक्षण गरिने जनाएको छ। भारतीय कम्पनी मियर भिटाबायोटिक्सका क्याल्सियम जन्य विभिन्न उत्पादनहरू अब नेपालमा पनि उपलब्ध हुने भएका छन्। कम्पनीले गर्भवती र किशोरीहरूलाई लक्षित गरी क्याल्सिम्याक्स नामक औषधिजन्य उत्पादन नेपाली बजारमा भित्र्याएको हो। क्याल्सिम्याक्सले गर्भावस्थामा हुने क्याल्सियमको अभावलाई पूरकको काम गर्नेछ भने बढ्दो उमेरका किशोरीहरूलाई समेत फाइदाजनक हुनेछ। मियर भिटाबायोटिक्सले काठमाडौँमा शुक्रबार एक कार्यक्रमका बीच नयाँ उत्पादनबारे जानकारी गराएको हो।
नेपालमा महिलाका लागि स्वास्थ्य सेवा र महिलाको स्वास्थ्यमा पहुँचको अवस्था के छ त? विविध पक्षलाई जोडेर यो सामग्री तयार पारेका छौँ। हेरौँ यो रिपोर्ट।
नेपालमा महिला स्वास्थ्यको सबैभन्दा पेचिलो विषय बनेको छ मातृ मृत्युदर। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अनुसार सन् 2018 को मातृ मृत्युदर 239 प्रति लाख रहेको छ। सन् 2020 सम्ममा यो दर 125 र सन् 2030 सम्ममा 70मा झार्ने सरकारको लक्ष्य छ। त्यसका लागि आमा सुरक्षा कार्यक्रम, राष्ट्रपति महिला स्वास्थ्य कार्यक्रम जस्ता विभिन्न आयोजनालाई अघि बढाइएको छ। आमा सुरक्षा कार्यक्रम अन्तर्गत सुरक्षित मातृत्वका लागि मात्रै गत आर्थिक वर्षमा 1 अर्ब 75 करोड रुपैयाँ रकम खर्च गरियो। आर्थिक वर्ष 2076-77 मा यही कार्यक्रमका लागि 2 अर्ब 75 करोड रुपैयाँ छुट्याइएको छ। यस्तै आमा बच्चाको स्वास्थ्य सुदृढ गर्ने उद्देश्यले बाल स्वास्थ्य पोषण कार्यक्रमलाई 6 अर्ब रुपैयाँ रकम छुट्याइएको छ। तर अझै पनि यी कार्यक्रमले अपेक्षाकृत परिणाम दिन किन सकिरहेका छैनन् त?
लास्टसम्ममा पनि कार्यक्रम सञ्चालन भएन, कति पैसा फ्रिज भए हैन। अनि नभएको कार्यक्रम पैसा सक्नलाई पनि त त्यतिकै जथाभावी गरे। कसैले अब बाटो बनाए, कसैले अब बिल्डिङ बनाए आमा सुरक्षा कार्यक्रमको पैसाले, कसैको अब ल्याप्स भएको छ।
महिलाहरूले बच्चा आमाले पाएनन्,
यस्तै सरकारले प्रत्येक पालिकामा सुरक्षित मातृत्वका लागि आवश्यक स्रोत साधन सहितका स्वास्थ्य संस्था रहने प्रावधान नयाँ संविधानमा छ। यसका लागि मुलुक संघीयतामा गएसँगै अभ्यास समेत सुरु गरियो। तर अहिले पनि अस्पतालमा सुत्केरी गराउने नेपाली महिलाको दर 40% मात्रै छ। कतिपय ग्रामीण स्वास्थ्य संस्थाहरूमा अक्टोसिन जस्ता अत्यावश्यक औषधिहरूको अभाव बेला बेलामा खड्किएकै छ। गैरसरकारी संस्थाहरूको लगानी त झनै लेखाजोखा नै छैन, तर आवश्यक अध्ययन र जनसहभागिता बिना गरिएका कार्यक्रमले नतिजालाई ओह्रालो लगाइरहेको छ।
स्टाग्नेन्ट भयो जस्तै देखिन्छ। जुन लो ह्याङ्गिङ फ्रुट्सहरू भएको जस्तो जुन इजी कामहरू चाहिँ भए होइन, अलिकति जुन डिफिकल्ट कारणहरूको लागि चाहिँ त्यो एचिभ भएन। त्यसैले अब किन चाहिँ अब यो म्याटर्नल मोर्टालिटी घटाउन सकेन, कहाँनिर हाम्रो ग्याप भयो, त्यो एनालाइसिस गर्नलाई हामीले चाहिँ सन् 2030 सम्मको लागि रोडम्याप बनाइराखेका छौँ होइन। त्यो रोडम्यापले चाहिँ कहाँनिर ग्याप छ, बोटलनेक कहाँ छ, त्यो पत्ता लगाएर त्यसलाई चाहिँ परिपूर्ति गर्ने हाम्रो लक्ष्य हो।
कतिपय ग्रामीण र सहरी भेगमा समेत परिवार नियोजनका साधनको पहुँचको कमी र गलत प्रयोग महिलाको स्वास्थ्यमा खतरा बनिरहेको छ। त्यसमाथि महिला अधिकार सुरक्षित गर्ने नाममा सरकारले ल्याएका 28 हप्ते सुरक्षित गर्भपतन जस्ता व्यवस्थाले मुलुकमा महिला स्वास्थ्यको अवस्थालाई कता लैजाला अब सोच्ने समय आएको छ।
प्रसङ्ग महिला स्वास्थ्यकै। नेपाल सरकारको दिगो विकास लक्ष्य नेपाली महिलाका स्वास्थ्य समस्या र निराकरणका उपायबारे आजको कार्यक्रममा कुराकानी गरेका छौँ त्रिवी शिक्षण अस्पतालका वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर पदमराज पन्तसँग। नमस्ते डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते हजुर।
सुरुमा चाहिँ मैले यहाँको अनुभवकै आधारमा एउटा प्रश्न गरेँ। समग्रमा पछिल्लो समय नेपाली महिलाको स्वास्थ्य अवस्थालाई यहाँले कसरी हेरिरहनु भएको छ?
पछिल्लो समय हेर्दाखेरि मेरो यो 25 वर्ष 26 वर्षको जुन मेरो अनुभव छ त्यसमा त्यसलाई हेर्दाखेरि क्रमिक सुधार चाहिँ नआएको होइन, तर जस्तो हुनुपर्थ्यो त्यस्तो चाहिँ हुन सकेको चाहिँ अझै पनि छैन। हेर्दाखेरि अब हुँदाखेरि पहिला चाहिँ हामीले एउटा उदाहरणको लागि भन्ने हो भने शिक्षण संस्थाहरूमा प्रसव व्यथाको लागि आउने महिलाहरूको सङ्ख्या जम्मा 10% थियो भने अहिले हेर्दाखेरि त्यही झन्डै 40% पुग्न थालेको छ। त्यो एउटा हाम्रो लागि राम्रो सूचनाङ्क हो, हामीले त्यसलाई पोजिटिभ तौरले हेर्नुपर्छ। तर अझै पनि दुर्गम क्षेत्रहरूमा थुप्रै महिलाहरू प्रसव व्यथाको कारणले, प्रेग्नेन्सी गर्भावस्थाको कारण र प्रसव व्यथाको कारणले जुन ज्यान गुमाउनु परेको छ त्यसलाई हेर्ने हो भने हामीले धेरै खुसी हुने ठाउँ चाहिँ छैन। अझै हामीले अझै थुप्रै कुराहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले प्रसवकै कुरा गरिरहँदा मैले मातृ मृत्युलाई जोडेँ होइन, जुन चाहिँ सरकारले सन् 2020 सम्ममा 125 प्रति लाखमा झार्ने भनेर एउटा लक्ष्य लिएको छ, तर त्यो अनुसार चाहिँ हाम्रो उपलब्धि छैन। अझ हेर्ने हो भने खस्किँदो अवस्था छ। किन होला यति धेरै सरकारले पनि लगानी गरेको छ, गैर सरकारी संस्थाहरूले पनि त्यत्तिकै बजेट खनाइरहेका छन्, किन होला? यहाँको अनुभवले के भन्छ?
अब त्यसैलाई जुन हजुरले भन्नुभयो केही प्रगति चाहिँ नभएको होइन। हामीले 538बाट झारेर 240को हाराहारीमा लिएर आयौँ। त्यसको लागि हाम्रो स्वास्थ्य मन्त्रालयले अन्तर्राष्ट्रिय एवार्ड पनि पायो, नराम्रो त होइन। तर त्यसपछि स्ट्याटिक भयो, 2015 पछि चाहिँ त्यति प्रगति चाहिँ गर्न सकेन। सायद अब सबै यो सरकारी गैर सरकारी संस्थाहरू धेरै जस्तो सुगम क्षेत्रहरूमै धेरै भएको हुनाले हो कि, या चाहिँ हाम्रो अझै जुन चाहिँ भौगोलिक भिन्नता छ, पहाड हिमाल भन्ने हिमाल र पहाडतिर हामी नपुग्न सकेको हो कि अझै पुरै। र अर्को कुरा चाहिँ हामीले जुन चाहिँ पैसा मात्र खन्याएर भन्दा पनि मान्छेहरूको सबैभन्दा पहिले मैले गर्नुपर्ने अवस्था के देखेको छु भने मान्छेहरूको त्यसप्रतिको त्यसले चाहिँ त्यसप्रतिको जुन ज्ञान हो त्यो हामीले उनीहरूलाई दिनुपर्ने हो कि।
पैसा खन्याउनु पर्ने भन्दा पनि हुन त हामीले 15,000 भन्दा बढी चाहिँ तालिम प्राप्त प्रसवकर्मीहरू भनौँ, नर्सिङ स्टाफहरू, डाक्टरहरू थुप्रैलाई हामीले 15,000 भन्दा बढी चाहिँ जुन सरकारको टार्गेट थियो त्यो पुर्याएका छौँ। तैपनि अझै त्यसले मात्रै नहुने हो कि अब त्यो ठाउँमा खालि जुन चाहिँ हामीले SBA भन्छौँ, स्किल बर्थ एटेन्डेन्ट भनेर, अब त्यसमा अनमीहरू पनि हामीले ल्याएका थियौँ, अनि स्टाफ नर्सहरू ल्याएका थियौँ, डाक्टरहरूलाई समेट्यौँ। हुन त अब अहिले गाइनेकोलोजिस्टहरूकै सङ्ख्या हाम्रो निकै बढ्दै गइरहेछ, त्यो एउटा राम्रो पक्ष हो। वर्षमा झन्डै 40-50 जना गाइनेकोलोजिस्ट हाम्रो थपिँदैछन् भन्दाखेरि त्यो हुँदै जाँदाखेरि त भोलि त काठमाडौँमै कति सेचुरेसन, काठमाडौँमा मुख्य सहरहरूमै कति चाहिँ खपत होला, जानु त पर्छ अवश्य पनि। अर्को सरकारले जुन अहिले स्कलरसिपमा पढेका डाक्टर चिकित्सकहरूलाई कम्तीमा 2 वर्ष चाहिँ जिल्ला अस्पतालहरूमा गएर सेवा दिनुपर्ने जुन प्रावधान राखेको छ, त्यसले पनि धेरै धेरै जिल्लाहरूमा चाहिँ अहिले गाइनेकोलोजिस्टहरू पुगेको अवस्था छ। त्यसले त्यो चाहिँ यो ऊ चाहिँ बढ्दै गएछ भने धेरैले त्यो सेवा पाउने छन् भन्ने जस्तो लाग्छ। तर गाइनेकोलोजिस्टहरू पुगेर मात्रै भएन, अब गाइनेकोलोजिस्टहरूले खालि डेलिभरी गर्लान्, तर त्यसको सँगसँगै एनेस्थेटिस्ट जसलाई बेहोस गर्ने डाक्टर साहबहरूको पनि त्यहाँ उपलब्धि भयो, त्यहाँ चाहिँ उहाँहरू पनि उपलब्ध हुनुभयो भने अनि चाहिँ त्यो अनुसार हामीले जस्तो सिजेरियन सेक्सन बच्चा निकाल्ने अप्ठ्यारो परेछ भने बच्चा अपरेसन गरेर पनि निकाल्न सक्ने अवस्था रह्यो।
डाक्टर साहब, अघि हामीले स्वास्थ्य सेवाको कुरा गऱ्यौँ, जुन सुगम र दुर्गमको एउटा ठुलै खाल्डो छ अझै पनि हैन।
हजुर,
यहाँसम्म आइपुग्ने जस्तै टिचिङ अस्पताल मुख्य त्यहाँ त रिफर भएर आइपुग्ने बिरामीहरू आइपुग्ने हुन्, यहाँ चाहिँ कुन क्षेत्रका बढी बिरामीहरू आइपुग्छन् जो कि त्यहाँ चाहिँ स्वास्थ्य सेवा पहुँच पुगेको छैन, सरकारी र गैर सरकारी पनि त्यस्तो छ कि अथवा कुन क्षेत्रका चाहिँ बढी छन्?
अब साँच्चै भन्नुपर्दाखेरि टिचिङ हस्पिटलमा अहिले हामीले अरू सर्वसाधारणहरूलाई लिन सक्ने ठाउँ छैन। हामीसित जम्मा 100वटा बेड छ अहिले। त्यो पनि अहिले बढाएर हामीले अलिकति 12-15वटा बेडहरू बढी पाएर 100वटा बेड पुगेको छ। हामीले के गरेको छौँ त भन्दाखेरि जुन नर्मल प्रेग्नेन्सीवाला महिलाहरू छन् उहाँहरूले 7 महिनाभित्रमा एकपल्ट हामीलाई देखाउन आएनन् भने सकेसम्म नलिने कि भने त्यो चाहिँ हामीले गर्नु नपर्ने हो। हामीले गर्न मिल्दैन। कुनै बिरामीलाई तिमीलाई सेवा दिँदैनौ है भनेर तपाईँलाई सेवा दिँदैनौ हो भनेर भन्न सक्दैनौँ, त्यो हाम्रो उसले दिँदैन। तर त्यस्तो गर्नुपर्ने अवस्था आएको छ टिचिङ हस्पिटल। किन त भन्दाखेरि बाहिरबाट मात्र होइन, टिचिङ हस्पिटलमा ल्याए त अहिले हामीले खालि रिफरल बिरामी मात्रै लिनुपर्ने ठाउँ चाहिँ त्यस्तो अवस्था आइसकेको छ।
हो, यही कुरालाई मैले जोड्न खोजेको।
अब हजुर हजुर हजुर
यो कुरा किन जोड्न खोजेको भन्दाखेरि मुलुक सङ्घीयतामा गएको पनि 2 वर्षभन्दा बढी भइसकेको छ र सरकारले बजेट छुट्याएकै दुईटा आर्थिक वर्षमा छुट्याइसकेको छ होइन, संरचनामा र सेवामा समेत।
हजुर हजुर
र स्थानीय तहहरूमा पनि यति विश्वसनीय अस्पतालहरू पूर्वाधारहरू बनिरहँदा किन मानिसहरूको विश्वसनीयता नभएको हो कि सरकारले जनशक्ति पुर्याउन नसकेको हो कि किन त्यो सामान्य बिरामी पनि टिचिङमै ठोकिनुपर्ने यो अवस्था किन छ नेपालमा?
हजुर, त्यो हजुरलाई त्यही अब सबै ठाउँबाट एयरलिफ्ट भएर पनि अनि सडकबाट पनि थुप्रै चाहिँ बाहिरको भइहाल्यो र भेलीको पनि सबैजसो हस्पिटलहरूबाट टिचिङमै धेरै जसो आउने ऊ भइरहेछ। अब त्यो चाहिँ मैले भेटाएको के त भन्दाखेरि मैले त यो अहिले यो हाम्रो 75 जिल्ला भएको बेलासम्म भनौँ न, त्यति बेलासम्म मैले 64 जिल्ला, नेपालको 64 जिल्लाहरूमा गएर यो क्याम्पहरू गरेर 10,000 भन्दा बढी महिलाहरूको पाठेघर झरेको महिलाहरूको अपरेसन गर्ने मौका पाएँ। त्यो उहाँहरूलाई त्यति बेला मैले हेर्दाखेरि के भयो भन्दाखेरि यो मान्छेहरूले, बिरामीहरूले के भयो भन्दा लोकल मान्छे डाक्टरहरूलाई त डाक्टर नगन्ने हो कि, जस्तो अहिले सबैभन्दा अप्ठ्यारो भनेको कर्णाली र सुदूरपश्चिम हो। सुदूरपश्चिममा पनि अहिले धनगढीमा आइसियु सरकारले बनाइदिएको छ जोन के सेती जन अञ्चल अस्पताललाई, तर त्यहाँबाट पनि अब धेरैजसो बिरामीहरू है त्यहाँको विश्वास नगरेर हो कि अब सबैजना चाहिँ काठमाडौँ अलिकति हुने बित्तिकै त्यहाँ पनि थियो नि त आइसियु, त त्यहाँ पनि छ, किन त्यहाँ नबस्नु भएको? होइन, त्यहाँ उपचार गर्न सकेनन्, त्यसरी यता आउनु पर्यो। अब डाक्टरहरूले पनि के भयो भन्दाखेरि अलिकति अब ढुङ्गामुढा हुने होइन, डाक्टरलाई नै कुटाइ हुने, कुट्ने व्यवस्था भएको हुनाले अलिकति अप्ठ्यारो हुने बित्तिकै काठमाडौँ जानुहुन्छ कि त यहाँ चाहिँ अप्ठ्यारो हुनसक्छ भन्ने बित्तिकै बिरामीको मनसाय चाहिँ हुन्छ, काठमाडौँ जान्छु।
मैले फेरि पनि मातृ मृत्युदरलाई जोड्न खोजेँ, जुन हाम्रो दिगो विकास लक्ष्य 2030 हामीले राखेका छौँ होइन।
हजुर
यो भेट्टाउनलाई चाहिँ अब हामीले कति अभ्यास गर्नुपर्ने जरुरी छ, जबकि हामी त अझै पनि खस्किँदो अवस्थामा छ मातृ मृत्युदर होइन। हाम्रो तथ्याङ्क, सरकारकै तथ्याङ्कलाई हेर्ने हो भने कति अभ्यास गर्नु जरुरी छ नेपालले?
हजुर। अब यो मातृ मृत्युदर भनेको एउटा खालि हामीले गर्भवती जुन बच्चा पाउँदाखेरि जन्मिने त्यसले मात्र नभएर गर्भ बसेपछिको कुनै पनि कारणले गर्दाखेरि महिलाको मृत्यु भयो भने त्यसलाई हामी मातृ मृत्युदर भनेर भन्छौँ। अब त्यो धेरै कारणले भइरहेको छ। एउटा त गर्भहरूकै कम्प्लिकेसन हुँदै गयो भने अब धेरै सबैभन्दा नराम्रो हामीलाई लाग्ने भनेको दुई खुट्टामा हिँडेर आउनु भएको छ महिला, गर्भावस्था छ, 9 महिनासम्म सबै राम्रो भइरहेछ, अब र एकैपल्ट चाहिँ ब्लिडिङ हुन थाल्छ, अचानक ब्लिडिङ हुन थाल्छ र महिलालाई जोगाउन सकिएन भने त्यो सबैभन्दा नराम्रो हुन्छ। अब त्यसलाई चाहिँ त्यो हामीले के हुन्छ भन्दा त्यसको लागि एउटा टिम एफोर्ट चाहिन्छ। एकजना कुनै अस्पतालमा एकजना डाक्टर साहब हुनुहुन्छ भने एकजनाको एफोर्टले मात्रै त्यो सम्भव हुँदैन। अनि अर्को कुरो हामीले त्यसलाई मात्रै फोकस नगरेर एउटा रक्तस्राव भयो, सङ्क्रमण भयो र रक्तचाप बढेका अहिले चाहिँ सबैभन्दा बढी चाहिँ महिलाहरूको मृत्यु हुने गर्भावस्थामा त्यो कारणले। अर्को चाहिँ हामीले फोकस गर्नुपर्ने के त भन्दाखेरि धेरै कुराहरू यस्तो छन्, जस्तो अब अहिले चाहिँ यो एबोर्सनलाई हामीले लिगलाइज गऱ्यौँ। एबोर्सनलाई लिगलाइज गरेपछि त्यसलाई के भइदियो त भने त्यो चाहिँ एउटा परिवार नियोजनको अल्टरनेटिभ जस्तो हाम्रो कपलहरूले सोच्न थाले त्यसलाई। अब गर्भ बस्यो, गर्भ बसेपछि औषधि पसलबाट सजिलैसँग गएर गर्भ निरोधक औषधि लियो अनि त्यसबाट ब्लिडिङ हुन्छ हाल थाल्छ। अनि टिचिङमा त हामीले थुप्रै देख्छौँ, हुनुपर्ने हेमोग्लोबिन रगतको मात्रा चाहिँ कम्तीमा 11-12 कम्तीमा हुनुपर्ने 2 ग्राम 1 ग्राम पर्सेन्ट चाहिँ हेमोग्लोबिन लिएर बेहोस भएर आएका महिलाहरू पनि त्यो गर्भनिरोधक औषधिहरू औषधि पसलबाट त्यसलाई चाहिँ हामीले धेरै कुराहरू चाहिँ सरकारले त्यसलाई चाहिँ लगाम लगाउने हो कि डाक्टरको प्रिस्क्रिप्सन बिना त्यस्तो औषधि घातक औषधि, त्यसलाई मैले त घातक औषध भन्छु होइन। सबैले चाहिँ अनावश्यक धमाधम लिन थाल्यो, सजिलै लिन थाल्यो भने त त्यो त जानलेवा हो, ब्लिडिङ हुन थाल्छ। अनि स्पेसली अनमेरिड केटीहरू लिएका हुन्छन्, उनीहरूले औषधि पसलमा ल यो एबोर्सन गर्ने औषधि दिनुहोस् न भन्यो, 2-4 पैसा बढी लिन्छ औषधि पसलेले, अनि त्यो दिइदिन्छ, ब्लिडिङ हुन थाल्छ। कतिपय कहाँ जाने अब त्यो लिएर, उनीहरूले लुकाउनु पनि अप्ठ्यारो छ। बरु अहिले त सेफ एबोर्सन सर्भिसहरू छ, त्यहाँ कसैको चाहिँ हामीले इन्फर्मेसनलाई बाहिर लिक गर्न पाउँदैन। यो उहाँको आमा बुवालाई समेत यदि यो नभनिदियो है भन्यो भने त्यो डाक्टरले त्यो भन्न पाउँदैन भने उहाँहरूले त्यो सेफ एबोर्सन जुन सेन्टर हो त्यो सेन्टरमा गएर त्यो सुविधा लिनुभयो, पैसा पनि लिनु पर्दैन, अहिले दिनु पर्दैन भने उनीहरूले गएर त्यो औषधि पसलमा लिनुको सट्टा सेफ एबोर्सन सेन्टरहरूमा गएर लिने हो कि। अर्को एउटा त्यो भयो। अर्को हामीले गर्नुपर्ने भनेको इन्फर्मेसन दिनुपर्ने, अब यो परिवार नियोजनको साधनहरूको बारेमा सबैले हामीले इन्फर्मेसन दिने कि धेरैजसो हामीले जुन अहिले दिइराखेको इन्फर्मेसनहरू हो त्यो पर्याप्त नभएको हो कि।
यहाँले सुरक्षित गर्भपतनको कुरालाई जोड्नुभयो। मैले थोरै अलिकति एउटा नयाँ प्रजनन स्वास्थ्य अधिकार ऐन भर्खरै पास भएको छ होइन, कार्यान्वयनको चरणमा छ।
हजुर हजुर हजुर,
त्यसमा चाहिँ सुरक्षित गर्भपतनको अवधिलाई अझै धेरै बढाइएको छ सर्टेन केसहरूमा होइन। यसले चाहिँ महिला स्वास्थ्यलाई यहाँलाई अवगत नै होला, अहिले अब 28 हप्तासम्मको पनि आएको छ होइन यो नयाँ ऐन।
त्यो चाहिँ हजुर
यसले महिला स्वास्थ्यलाई भविष्यमा कस्तो बनाउँछ?
त्यसलाई चाहिँ मैले धेरै पोजिटिभली हेर्दिनँ, किनभने हामीले एवेरनेस बढाउने हो, न कि अवधि बढाउने। मलाई चाहिँ अहिलेसम्म पनि किन त्यो 28 वर्षको बच्चा हामीले एबोर्सन गऱ्यौँ भने च्याहाँ च्याहाँ रुन्छ, त्यसको घाँटी थिचेर मार्ने कि के गर्ने, त्यो चाहिँ एउटा गर्नु नहुने थियो कि जस्तो मेरो आफ्नो आफ्नो एउटा अवधारणा हो, अब आफ्नो धारणा हो। यो चाहिँ अब सरकारले केही सोचेर गरेको होला, तर 28 हप्ता 20 हप्ता पछिको एकातिर हामी चाहिँ 20 हप्ता 22 हप्ताको बच्चा जोगाउन सक्छौँ है, बचाउन सक्छौँ। 20 हप्ता 22 हप्तामा पनि जन्मिएछ भने बचाउन सक्छौँ भने अब विकसित मुलुकहरूमा त अहिले त्यसलाई एबोर्सन भन्दैन, 20 हप्तापछि त डेलिभरी भन्छ त्यसलाई। 20 हप्तापछि बच्चा चाहिँ जोगाउन सकिने भएको हुनाले त्यसलाई भाइबिलिटी, स्टेज अफ भाइबिलिटी भन्ने भएको हुनाले त्यसलाई हामी बच्चा बचाउन सक्छौँ। त्यसैले त्यसलाई त्यो चाहिँ एबोर्सन गर्नुको सट्टा हामीले अघि जुन मैले भने ज्ञान दिने हो कि तपाईँहरू बच्चा चाहिँ यदि एबोर्सन गर्न चाहनुहुन्छ भने समयमै गराउनुहोस् है, नभए तपाईँको ज्यान खतरामा। 28 हप्ता कुनै एउटा गर्भवती आउनुहुन्छ, मुटुको रोग छ, अनि 28 हप्तामा हामीले एबोर्सन गर्न थाल्छौँ। हाम्रो लिट्रेचरले के भन्छ त भन्दाखेरि 12 हप्तापछि एबोर्सन गर्नु र डेलिभरी गराउनसम्म प्रेग्नेन्सी कन्टिन्युएसन गर्नुको रिस्क चाहिँ बराबर हुन्छ है। त्यत्तिकै अवस्थामा त्यत्तिकै मात्रामा चाहिँ एबोर्सन गर्दा पनि महिलाहरू मर्न सक्छन् त्यो रोगमा भने कन्टिन्यू गर्दाखेरि पनि त्यो मातृमृत्यु दर त्यत्तिकै हुन्छ भनेर भन्छ भने हामीले 28 हप्ता त्यो हामीले मेरो पर्सनललाई सोध्नुहुन्छ भने त्यो चाहिँ उपयुक्त होइन। अब कुनै कारणले हामीले राख्यौँ, ल रेप नै भयो होइन, त्यस्तो कसैलाई अप्ठ्यारै भएको भने त्यो अवस्था अर्कै हो, होइन भने त्यो 28 हप्ताको फेभरमा म चाहिँ मलाई सोध्नुहुन्छ भने म त्यसको फेभरमा हुँदैन।
एकातिर महिला स्वास्थ्यको अवस्थालाई अझै सुदृढ बनाउने हाम्रो लक्ष्य छ, अर्कोतिर हामी यस्ता लिबरल कानुनहरू ल्याइरहेका छौँ हैन।
हजुर हजुर
सरकारले यहाँहरू जस्ता लामो समय विज्ञता हासिल गर्नुहरूका विज्ञहरूको पनि त केही रोल हुन्छ।
हजुर हुनुहुन्थ्यो होला, कोही कोही विज्ञ त्यसमा पनि हुनु होला होइन, जानुभएको होला, उहाँहरूको राय लिएको होला। यो मैले जुन दिएँ पर्सनल चाहिँ राय, मेरो राय चाहिँ हामीले जब न्युनेटल उसलाई बच्चाहरू कसरी जोगाउन सक्ने, सानो थोरै उसमा जन्मे जेस्टेसनल एज भन्छौँ हामी, गर्भावस्थामा 5 महिना 6 महिनाको बच्चालाई कसरी जोगाउने, न्युनेटल आइसियु अर्को अर्को खोजिरहेको छौँ, अर्कोतिर चाहिँ 7 महिनाको बच्चालाई एबोर्सन भन्दै, 7 महिनामा जन्मेकोलाई एबोर्सन भन्दैछौँ, गराउन तयार भइरहेछौँ भने त्यो चाहिँ राम्रो होइन भन्ने मेरो चाहिँ पर्सनल धारणा हो।
र अन्त्यमा हैन, समग्र महिला स्वास्थ्यको अवस्थालाई सुदृढ गर्न अझै पनि जस्तै सरकारले भर्खरै पाठेघरको मुखको क्यान्सरको विरुद्ध चाहिँ खोप दिने भन्ने ल्याएको छ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। यस्ता खालका अरू के कार्यक्रमहरू ल्याउँदा चाहिँ प्रभावकारी हुन्छ जसले चाहिँ महिला स्वास्थ्यलाई सुदृढ बनाउने हाम्रो लक्ष्यलाई भेटोस्?
यो सबैभन्दा पहिला हामीले जुन तपाईँले भन्नुभयो एचपिभी भ्याक्सिन भन्छौँ हामी, पाठेघरको मुखको क्यान्सरलाई जोगाउनलाई त्यो एकदम सकारात्मक हो, तर धेरैजसोलाई त्यसको बारेमा थाहै छैन। अनि चाह्यो भने पनि कहाँ खोज्न जाने भने गिने चुनेको एक दुई चार ठाउँमा हामीले त्यो अहिले एभाइलेबल छ है भनेर सोध्न आउँछन् मान्छेहरू, फलाना ठाउँमा पाउँछ कि भनेर। आजभोलि भन्न पनि यो ठाउँमा जानुहोस् भन्यो भने त्यो अलिकति कमिसनको बासना आए जस्तो हुन्छ, त्यसैले चाहिँ फलाना ठाउँमा जानुहुन्छ कि भनेर कि भन्ने शब्द जोड्नुपर्ने हुन्छ। एउटा चाहिँ त्यो भयो कि फ्रिली एभाइलेबल गराउनु पर्यो। अझ सकेसम्म त त्यो भ्याक्सिनहरू फ्री अफ कस्ट, बिना पैसा निःशुल्क चाहिँ उपलब्ध गराउनु पायो भने सबैभन्दा उपयुक्त हुन्थ्यो। 12 देखि 26 वर्षको सेक्सुअली एक्टिभ नभएका केटीहरूलाई दियो भने सबैभन्दा त्यसले फाइदा गर्छ। अरू महिलाहरूलाई अब बेफाइदा गर्दैन, तर धेरै फाइदाजनक हुँदैन। त्यो एउटा भयो। अर्को चाहिँ त्यही क्यान्सरलाई नै गर्नको लागि हामीले स्क्रिनिङ प्रोग्राम जुन भन्छौँ, प्याप स्मेयर भन्ने, त्यो पनि महिलाहरूले पैसा तिरेर गर्नुपर्छ। धेरै ठाउँमा चाहिँ पैसा तिरेर, टिचिङमै भनौँ, टिचिङमै पैसा तिरेर गर्नुपर्छ। अनि पर्दाखेरि सबैले चाहिँ गर्नुहुन्छ भन्दाखेरि अहिले त पैसा बोकेको छैन, होइन? त्यसैले त्यस्तो स्क्रिनिङ टेस्टहरू हामीले निःशुल्क गर्नु पर्यो। र मातृ शिशु मृत्युदर घटाउनको लागि गाइनेकोलोजिस्टहरूलाई सकेसम्म अलिकति गाइनेकोलोजिस्ट एमडिजिपीहरूलाई अलिकति केही जस्तो अब केही गैर सरकारी अस्पतालहरू, एउटा म अस्ति अछाम गएको थिएँ बैलपाटामा, राम्रो उहाँहरूले व्यवस्थित गर्नुभएको छ। त्यहाँ गाइनेकोलोजिस्ट पनि हुनुहुन्छ अनि एमडिजिपी पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो एरियाकै राम्रो सेन्टर बनाउनु भएको छ। धेरैजसो यताउता जाँदैनन् त्यहाँबाट। त्यस्तो हामीले अलिकति केही उनीहरूलाई इनिसिएटिभ दिएर, यङ डाक्टरहरूलाई इनिसिएटिभ दिएर त्यो ठाउँमा बस्न सक्ने बनाएर हामीले पठाउन सकिन्छ कि। र तेस्रो चाहिँ जुन अघि मैले भने गर्भावस्थाको बारेमा अनि यसले हुन सक्ने मृत्युको बारेमा, यसका कारणहरूको बारेमा अनि परिवार नियोजन सम्बन्धी र यो भ्याक्सिनहरू सम्बन्धी हामीले यो प्रचार प्रसार अलिकति बढी गर्न पायो भने बेस हुन्छ कि। त्यसले धेरै हदसम्म हामीले मातृमृत्यु दर र महिलाहरूको स्वास्थ्य सम्बन्धी समस्यालाई समेट्न सक्छौँ कि जस्तो मलाई लाग्छ।
हस् डाक्टर साहब, यहाँको अमूल्य समय जानकारीका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
महिला अधिकारका नाममा ल्याइएका नयाँ कानुनी व्यवस्था कतै महिला स्वास्थ्य सुधारकै बाधक त बनिरहेका छैनन्? सरकार तपाईँ, हामी अनि राज्यको कार्यक्रम जनता हेल्थको आजका लागि निर्धारित समय सकिसकेको छ। हामी तपाईसँग फेसबुक, ट्विटर र युट्युब मार्फत निरन्तर जोडिरहनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।